परिवारबाटै सहारा पाउने, परिवारदेखि लिएर साथीभाइदेखि लिएर दाइभाइ दिदीबहिनीदेखि लिएर त्यसपछि श्रीमानदेखि लिएर बालबच्चादेखि लिएर श्रीमानको फ्यामिली, मेरो फ्यामिली, त्यसपछि होल कम्युनिटीले सपोर्ट गरेर म आज यहाँ आएको। त्यस कारणले गर्दा यो तपाईँको जुन यो अहिले स्टार्टिङ प्रोग्राम छ, सिमिलर त्यही हो। तपाईँले चाहिँ अहिले हामी यति आएको छ, तपाईँले आफ्नो फ्यामिली, आफ्नो दाइ भाइ दिदीबहिनी त्यसो सोच्नुहोस्। यो प्रोग्रामले डेफिनेटली एकदमै ब्राइट डे चाहिँ यसले ल्याउँदैछ भन्नेसँग सुरुवात गरेको चाहिँ राम्रो लाग्छ मलाई। मेरै बारेमा भन्नुपर्दाखेरि मलाई धेरै यस्तै उस्तै भन्ने मैले कहिले पनि त्यो उस्तो छैन। मैले पनि यो फर्स्ट टाइम हो यसरी बोलेको। अब समाजमा गएर भन्ने र यहाँ भन्नेमा मैले धेरै फरक पाएको छु। आज चाहिँ अहिले नै मैले पाएको छु, किनभने तपाईँ समाजमा जाँदाखेरि तपाईँको एउटा के भन्छ माइन्डसेट अर्कै हुन्छ होइन। यहाँ आउँदाखेरि चाहिँ अब ढोकामा आउँदै बुहारीले ग्रिट गर्ने होइन, तपाईँसँग गफ गर्ने, झन् अहिले गर्दै गर्दा आफूले एउटा रेस्पेक्ट गरेको दाइ भाइहरू यसरी भेट्दाखेरि धेरै पछि त्यो पनि अन्त I feel more close to you. हुर्किँदै गरेँ। अब कम्युनिटी मेरो लाइफको लागि कस्तो थियो भने सानोदेखि चाहिँ म चाहिँ अरूलाई हेल्प गर्दाखेरि चाहिँ मलाई खुसी लाग्दो रहेछ भन्ने चाहिँ कहिले थाहा पाएँ भने 10-11 वर्षको हुँदाखेरि चाहिँ म स्कुलबाट फर्किँदै थिएँ। म त्यतिखेर सिद्धार्थ वनस्थलीमा पढ्थेँ कि, अनि बस स्टप चाहिँ स्वयम्भूको जरामा थियो, किनभने मेरो बुवा नेपाल आर्मीमा हुनुहुन्थ्यो। अनि हामी चाहिँ त्यतिखेर त्यता बस्थ्यौँ, मेरो बुवाको सघाउ त्यता थियो। अनि त्यहाँ पढ्दै जाँदा एकजना फरेनर भेटेँ मैले होइन। उहाँ चाहिँ म सानै थिएँ, दाग बोकेर आइरहेको, हामी बच्चाहरू, भाइ, मेरो भाइहरू, अरू अरू बच्चाहरू पनि थिए। अनि उनीहरूले सोध्न आयो कि मलाई त्यो गोराले चाहिँ, म फर्स्ट टाइम भनेको यो कुरा चाहिँ कहिले पनि भनेको छैन। उसले चाहिँ मलाई के भने, "Where is Hotel Bajra?" भनेर सोध्यो कि मलाई। अनि त्यो होटल बज्र त म बसेको घरभन्दा हाम्रो क्वार्टरभन्दा परै थियो, धेरै टाढो त थिएन, तर हामी त्यो बाटो थाहा थियो कि। अनि त्यसलाई मैले यसरी मद्दत गरेँ कि उसलाई त्यो हाम्रो भन्नुपर्दा त्यो हाम्रो दाई, अर्दली दाई हुनुहुन्थ्यो, अनि उहाँ त्यो दाई हामीलाई लिन आउनुहुन्थ्यो घरले, अनि स्कुलबाट फर्किने बेलामा। अनि उसलाई पनि भनेँ, अनि उसलाई चाहिँ त्यो होटल देखाइदिनु भनेर हामीले त्यो बाटो लिएर आएँ। लिएर आएर हाम्रो एड्रेसभन्दा अलिकति पर यस्तो यस्तो छ, यसरी जानु भने। अनि त्यसरी पनि चित्त नबुझेर मैले के गरेँ, मेरो भाइ र अनि दुईवटा भाइ र अनि अर्दली दाइलाई लिएर त्यो होटल बज्रसम्मै पुर्याइदिएँ कि मैले। मलाई चाहिँ के त्यो छोड्ने बेलामा चाहिँ मलाई उहाँलाई त्यो फरेनरलाई चाहिँ मेरो घरबाट छोड्न चाहिँ मलाई किन मन लाग्दैन भने, मलाई त्यतिखेर के फिल भयो भने, ला हराइगयो भने के गर्ने, मैले भनेको कुरा उसले बुझेको छैन भने के गर्ने भने त्यो फिल भयो कि मलाई। अनि त्यसपछि उसलाई त्यो बज्र होटलसम्मै पुऱ्याएँ। अनि त्यहाँबाट घर आएँ हामी तिनजना अनि चारजना, चारजना घर आएँ। त्यसपछि मैले कसैलाई पनि केही नि भनिराखेन। अनि राति सुत्ने बेलामा चाहिँ मलाई खुसी लाग्यो कि त्यो मान्छे चाहिँ पक्कै पनि त्यहाँ पुग्यो, उसलाई त मद्दत भयो नि त होइन। त्यतिखेर चाहिँ मलाई अर्कै टाइपको खुसी के हुन्छ नि, मैले पनि यस्तो गरेर कसैलाई सहयोग गर्ने भने भन्दाखेरि त्यो चाहिँ मेरो एकदमै एउटा मेमोरेबल चाहिँ भन्छु। त्यो बाहेक त अब त्यसपछि अब हुर्किँदै जाँदाखेरि स्कुल सक्यो, कलेज सक्यो, कहिले कहिले यस्तो मद्दत गर्ने, कहिले कहिले म चाहिँ वृद्धाश्रमहरूमा जान्थेँ। बुवाले एउटा वृद्धाश्रममा लाँदै गर्नुहुन्थ्यो हामीलाई, त्यहाँ जान्थेँ। त्यहाँको बाजे बोजूहरूसँग गफ गर्ने, उहाँहरूसँग यताउता गरेर आउँथेँ। त्यो चाहिँ अलिअलि एउटा सुरुवात जस्तो रहेछ भनौँ न त्यतिखेर। त्यसपछि अब पढाइ सकियो, सकिएपछि विवाह भयो। त्यसपछि यहाँ आएर आफ्नो एकदमै क्वाइट फ्यामिली लाइफ बिताउँदै थिएँ। तर पनि त्यतिखेर त्यसपछि चाहिँ उनीहरूले एउटा पक्का पक्का पूर्ण रूपमा चाहिँ सामाजिक काम सुरु गरे। अनि आमा समूहको एउटा पनि थिएँ, आमा समूह अलरेडी थियो त्यहाँ। सिनियर दिदीहरूले, बोजूहरूले, धेरैजना हुनुहुन्थ्यो, आमाहरू, आन्टीहरू हुनुहुन्थ्यो। उहाँहरूले एकदमै राम्रो गरिरहनु भएको थियो। उहाँहरूले गरेको काम देखेर नै त्यसलाई चाहिँ एउटा संस्थागत रूपमा अलिकति उसमा चाहिँ लैजानको लागि मात्र मैले आमा समूहको नाम दिएर चाहिँ स्थापनाको उसमा चाहिँ गरेँ हो। तर स्थापना चाहिँ पहिले नै भइसकेको थियो। त्यतिखेर चाहिँ एउटा संस्थागत रूपमा चाहिँ 2013बाट चाहिँ।
अनि तपाईँले यो जुन स्कुलतिर यो लिडरसिपहरू जस्तै स्टुडेन्ट लिडरहरू फिल गर्नुभएको थियो, अनि त्यसले चाहिँ तपाईँ लिडरसिपमा चाहिँ कस्तो?
म एज अ चाइल्ड, म स्कुल बेलामा चाहिँ म क्लास मोनिटर हुन्थेँ कि।
ए।
अनि क्लास मोनिटर हुँदाखेरि चाहिँ सबैजना डराउने कि मसँग है। मलाई चाहिँ, म चाहिँ त्यति साह्रो हार्स त थिएन, म त्यति साह्रो होस् त थिएन। तर पनि त्यतिखेरको त्यो टाइम चाहिँ कस्तो हुँदो रहेछ भने क्लास मोनिटर देखेर चाहिँ डराउने। मैले पेन र कपी लिएर यसो हेऱ्यो भने हाम्रो साथीहरू यस्तो तन्केर बस्थ्यो क्या। अनि त्यो चाहिँ हुन्थ्यो। तर मेरोमा कतै न कतै त्यस्तो थियो होला सायद, अब सबैमा हुन्छ, अब सबै मान्छेमा एउटा आफ्नो एउटा केही न केही गर्ने खुबी त हुन्छ नि। तर मलाई त्यतिखेर त्यस्तो थियो थिएन। तर म पढाइमा पढ्ने भन्नुपर्दा एभरेज थिएँ म पढाइमा, पक्का यस्तो एकदमै टप जान्ने पनि थिएन, एकदम लाजवाब पनि थिएन, एभरेज टुक्क टुक्क पास हुँदै जान्थेँ। तर मेरो चाहिँ एक्स्ट्रा एक्टिभिटिजमा एकदम गर्थेँ म। एक्स्ट्रा भन्नुपर्दाखेरि मेरो हबी चाहिँ म एकदम रनिङ गर्थेँ, म एकदम दौडिन सक्थेँ। दौडिनेमा म पहिला जित्थेँ, जहिले पनि फर्स्ट आउँथ्यो। अनि स्कुलमा पढ्दाखेरि हामी चाहिँ सेन्ट मेरिज स्कुलमा हाम्रो चाहिँ स्पोर्ट्स डे हुन्थ्यो। हामी एलएमा पढ्थ्यो, त्यहाँबाट क्रस the road school थियो, हाम्रोभन्दा ग्राउन्ड उनीहरूको ठुलो थियो। अनि त्यहाँ चाहिँ हाम्रो कम्बाइन्ड सेन्ट मेरिज स्कुलको र हाम्रो स्कुलको चाहिँ स्पोर्ट्स डे सँगै हुन्थ्यो। त्यहाँ जहिले पनि सबैमा स्पोर्ट्समा प्रायःमा म फर्स्ट फर्स्ट हुन्थेँ। अनि म्युजिक एकदमै मनपर्छ मलाई, अनि म्युजिक एकदमै मनपर्ने, गीत गाउन नआए पनि गाइदिन्थेँ। स्कुलमा त्यो ट्यालेन्ट सो हुन्थ्यो क्या हाम्रो, अनि त्यसमा गर्थेँ। अनि त्यसपछि म डान्स गर्थेँ, नाच्थेँ म। टिचर गुरुहरूले चाहिँ राम्रै नाच्छ भन्नुहुन्थ्यो, तर म एकदमै नाच्थेँ। म स्कुलमा प्यारेन्ट्स डेमा नाच्थेँ, ट्यालेन्ट सो हुन्थ्यो त्यहाँ नाच्थेँ। अनि I love fashion as well. मलाई फेसन एकदमै मनपर्थ्यो। तिनीहरू चाहिँ मेरो हबीहरू, फेसन चाहिँ एकदमै मन पर्थ्यो। मैले कलेज बेलामा एउटा च्यारिटी सोको लागि म आफै नै एउटा हाम्रो कल्चरल ड्रेस, अथेन्टिक ड्रेसहरूमा त्यो लगाएर चाहिँ हामीले एउटा वृद्ध आश्रमको लागि साथीहरूले गरेको थियो। त्यहाँ चाहिँ मैले एउटा फर्स्ट टाइम भन्ने चाहिँ यो पनि कल्चरल ड्रेसको चाहिँ च्यारिटी सोको लागि मैले फेसन सो पनि गरेको थियो। तर त्यस्तो विधि त होइन, तर मेरो हबी भएको भएर पार्टिसिपेट राम्रो कामको लागि why not भनेर गरेको थिएँ। अनि त्यो बाहेक
यसमा चाहिँ मैले यसो बुझ्दाखेरि उहाँको बाबा चाहिँ कर्नल होइन, कर्नल स्पोर्टमा कोच हुनुहुन्थ्यो, फुटबल।
मेरो बुवा चाहिँ गण्डकी टिमबाट चारचोटिसम्म टिम क्याप्टेन गरिसक्नु भएको।
गण्डकी।
अनि हजुर, फुटबलमा हजुर। अनि त्यसपछि नेसनल टिमबाट पनि हुने, त्यहाँबाट ठ्याक्क नेपाल आर्मीमा त्यो सेकेन्ड लेफ्टिनेन्टमा जानुभएपछि चाहिँ फुटबल उहाँको त्यो पोलिसी हुँदो रहेछ कि त्यहाँबाट बाहिर खेल्न नपाउने, त्यहाँबाट आर्मीबाटै खेल्नु भएको।
एउटा हबी, अर्को चाहिँ प्राइभेट स्कुलमा पढ्नुभयो तपाईँ, त्यहाँबाट चाहिँ तपाईँको हबीहरूलाई यो सानो हुँदै जस्तो होइन, अलिकति होइन है।
अनि फेरि बुवाको अब नेपालमा त त्यही त हो नि, पोस्टिङ भइरहेको छ नि त। अनि के भन्छ, सबै ठाउँमा के धेरै जसो ठाउँमा पुगेँ म। अनि स्कुल पनि बिग्रियो भन्नुपर्दाखेरि क्लास पनि मभन्दा पछि गर्दै गर्दै मभन्दा सानोहरूसँग पढेको हो कि म चाहिँ, किनभने बुवाको पोस्टिङ हुने, कहिले जान्थेँ नै नपाउने। ती बेलामा हाम्रो चाहिँ काठमाडौँमा घर थिएन होइन, अनि हामी चाहिँ पोस्टिङ हुँदै जान्थ्यौँ। अनि फेरि आमा चाहिँ एकदमै सिधा के मेरो आमा चाहिँ, अनि हामी जतिको भए त हामी बस्न सक्थ्यौँ नि त। अनि त्यसो हुनुहुन्न थियो, सबै बाबाको भरमा।
चाहिँ हरेक कुराको चाहिँ सबै थोक पूर्ण रूपमा नजाने पनि अलिअलि सबै थाहा छ। गाउँमा पनि बसियो, सिक्ने मौका पायो।
सिक्ने मौका पायो, भिजिट गर्छ।
त्यस्तो छ।
It's balance है। यो चाहिँ अपर्च्युनिटी पनि भयो होइन, एउटा एक्सपिरियन्स।
त्यही भएर मेरो धेरै साथीहरू छ कि त्यो पुनम चिन्छु भन्छ, जसले तराईबाट नि चिन्छ, यता पाहाडबाट नि चिन्छ, किनभने म सबै ठाउँमा पढेँ कि, पूर्व पश्चिम जता काठमाडौँमा फाइनली लास्टमा मात्रै हो काठमाडौँमा, नत्र अलिक सानो हुँदाखेरि चाहिँ म धेरै ठाउँमा घुमेँ, पढेँ, त्यस्तो छ।
हजुर, एकदम सुन्दै मजा लाग्यो। त्यो एउटा बिहाइन्ड the scene चाहिँ तपाईँ अब यहाँ अहिले यतिका जुन फुल भन्नुभएको छ नि, लेभलमा आउनुलाई तपाईँको पहिल्यैदेखि ग्रेजुअली ग्रो गर्दै आउनु भएको छ भने त्यसले गर्दा यो धेरै कुराहरू।
हजुर। त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नो आत्मविश्वास, कन्फिडेन्ट है, त्यो हुनुपर्दो रहेछ। अनि एउटा अर्को चाहिँ आफूले सही काम गर्नुपर्दो रहेछ। आफू सही छ भने कन्फिडेन्ट आफू, त्यसपछि तपाईँ चाहिँ अगाडि ग्रो हुन मद्दत गर्छ। अनि फ्यामिली सपोर्ट त एकदमै जरुरी छ। अनि आफ्नो सराउन्डिङ भयो। अब अरू त के के छ र दाइ भन्नै पर्ने?
तपाईँको क्वेसन केही छ?
होइन, ठिक छ, होइन, इन्ट्रेस्टिङ। हामीलाई पनि कुरा त थाहा।
सबभन्दा पहिला यो पुनमलाई बोल्नै आउँदैन रहेछ भन्छ होइन। अब तपाईँहरूको नगरेकै हुन्छ गर्नु त, तर पनि अब यति जति थपेर भनिदिनै पर्ने हुन्छ कि।
लाइफको एक्सपिरियन्स चाहिँ मजाले पाएर रहेछ भन्ने कुरा।
हो हो। त्यसपछि त अब भन्नै पर्दाखेरि त अब त्यसपछि त अब हाम्रो ऊ छँदैछ हेर्नु, अब स्टिल यहाँ दाइ भाइहरू धेरै भए पनि उस भए पनि हाम्रो समाज स्टिल मेल डोमिनेटेड नै छ क्या, स्टिल छ। त्यो हाम्रोमा मात्रै होइन, गोराहरूकोमा नि छ होइन। अहिले म पोलिटिकली म कन्जर्भेटिभ पार्टीमा हिँडे पनि त्यो भित्र छ। त्यहाँको गोरेलीहरू सफर भएको मैले देखेको छ नि त। हामी त अझै टाढै छ नि त उनीहरूभन्दा त, पछाडि छ नि त। तर गोरेलीहरू पनि बिचराहरू उनीहरू पनि कुनै पदमा उठ्न लाग्यो भने उनीहरूलाई अलिकति पोलिटिक्स नै धेरै भइजान्छ, उनीहरू पछाडि नै छ। त्यही भएर कहिले कहिले हामी गएर चाहिँ बसेन भन्ने त्यो चाहिँ म क्लियर छु कि मैले राम्रो काम गरेको थिएँ अनि मैले न्याय पनि म आफूले लिएँ, किनभने भोलि आएर तपाईँलाई न्याय दिन तपाईँ कोही पनि आउँदैन। You have to fight for it. तपाईँले आफूले फाइट गर्नुपर्छ। तपाईँले अन्याय सहेर लाइफ जिएको छ भने त्यस्तो लाइफ नबाँच्नु, म त्यो भन्छु कि। अनि राम्रो काम गर्नुहोस्, थोरै गर्नुहोस्, मिनिङफुल काम गर्नुहोस्। अन्यायमा तपाईँ बसेर त्यो गर्नुहुन्छ भने you're doing unfair for you. कसलाई पनि थाहा छैन नि, जति मलाई थाहा छ त्यो तपाईँलाई थाहा छैन नि त होइन। त्यही भएर मैले भन्छु कि तपाईँ बिहान उठेर तपाईँले आफूले आफूलाई ऐना हेर्दाखेरि म पुनम गुरुङ हो भनेर तपाईँ कन्फिडेन्ट छ भने you're winner from your home. तपाईँ जित्यो तपाईँले। You don't have to prove anybody. किनभने तपाईँले टाइम भनेको यति स्ट्रङ हो कि आज मैले खाता लाउन पाएन भन्ने के भन्छ कम्प्लेन मैले सुन्छु कि त्यो समाजभित्र। ए बाबा पढ्नुहोस्, तपाईँले खाता लाउने दिन पनि आउँछ। समय भनेको त्यति बलवान छ क्या। Today nobody knows me. मैले गरेको काम, मैले समाजमा मेरो बेजिङ स्टोकमा मैले काम गर्दाखेरि म इन्डिपेन्डेन्ट फ्रीमा पाउने भोलिन्टियर म हो। यति फोन आउँछ मेरो बुढाले तँलाई भनेर। त्यो कहिले कहिले फ्यामिलीमा जति अन्डरस्ट्यान्ड भए पनि म त झुइँ उठेर गाडी मेरो बुढा जति त्यतिको उहाँले यति अन्डरस्ट्यान्ड नगरिदिएको भए I would not be Punam Gurung. मेरो छोरीहरूले यति अन्डरस्ट्यान्ड नगरेको भए तपाईँ म आउनु सक्ने थिएन आज। त्यो हो कि फ्यामिली सपोर्ट एकदमै जरुरी छ। फर्स्ट तपाईँको परिवार बनाउनुहोस्, त्यहाँबाट तपाईँ त्यहाँ दाइ भाइ दिदीबहिनीहरू नेपालबाट आएको, अहिले त अझै बाहिर नभनौँ, गोराहरूको समाजमा भन्न मिल्दैन, तर हाम्रो त अब स्टिल लाउरेहरूले छोरा।